नमस्कार। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर लीलाराजजी आउनुभयो, यसमा म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। साथै सामाजिक सञ्जालका हजारौँ प्रयोगकर्ताहरू समेटेको ग्रुप सञ्चालन गर्ने केही प्रतिनिधिहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक नमस्कार गर्दै आजको मेरो केही भनाइ राख्न चाहन्छु। यो अघि जुन भिडियो देखिहाल्नुभयो, त्यो भिडियो बनाउँदा म फिनल्यान्डमै थिएँ, म पढिरहेको थिएँ वहीँ। धेरैवटा पोस्ट देखिन थाल्यो एकपछि अर्को गरेर। अनि यसलाई रोक्नलाई के गर्न सकिएला? सिधै यो फेसबुक ट्विटर कस्तो हुन्छ भन्दाखेरि एकैचोटि माथि नै एक्सेस हुन गाह्रो छ, अमेरिकाको हेडक्वार्टरमा गएर सिधै एक्सेस गर्न गाह्रो छ भने नेपालबाट चाहिँ आफूले कसरी रोक्न सकिएला भनेर म उतै फिनल्यान्डमै बसेर पनि सोचेँ। त्यसपछि यो त प्रष्ट देखिन थाल्यो। केही समय अगाडि आएको एउटा पोस्ट पनि कस्तो थियो भने नेवार यस्तो छ, गुरुङ यस्तो छ, सबै नराम्रो नराम्रो नराम्रो, तल लास्टमा चाहिँ बाहुन एकदम पवित्र जात हो भन्ने थियो क्या। अनि मैले त्यसको त्यो कसले सेयर गरेको छ, त्यो चाहिँ एउटा नेपालको यो हुन्छ नि काठमाडौँमा सामानहरू किन्ने बेच्ने जुन साइट छ नि, त्यसमा पोस्ट गरिरहेको थियो। अनि कसले बनाएको रहेछ भनेर यसरी पोस्ट गरेर हेर्दा त्यो फेक प्रोफाइल रहेछ क्या, त्यसमा केही फोटोहरू पनि थिएनन्, लेख यताउता केही पनि थिएन। अनि त्यो जुन पोस्ट गरियो भने त्यसको तल चाहिँ जेन्युन गुरुङ र बाहुनहरू पुरा झगडा गरिरहेको छ कि ए तँ यस्तो तँ उस्तो, आमा बाउको नाम लिएर दुनियाँ लफडा गरिरहेछ। यो पहिला यो देखेँ मैले। त्यसपछि अब यसलाई रोक्न हामीले चाहिँ के गर्न सक्छौँ त भनेर मैले म भिडियो मिडिया सम्बन्धी पढेको विद्यार्थी, अनि मैले यो भिडियो सम्बन्धी बनाएँ, राम्रो चल्यो यो, धेरैले इम्प्रेस पनि भए योबाट। अनि अब यो यस्तो खालको जुन ट्रेन्ड चलिरहेको छ युट्युब, फेसबुक, ट्विटर, यस्तो इन्स्टाग्रामहरूमा, अब हामी जुन युवाहरू छौँ सामाजिक सञ्जालको राम्रो प्रयोग गर्न जानेको, त्यो भनेको एकदम सुविधाजनक जीवनयापन गरिरहेका हौँ। अब तपाईँहरू कतिको मैले देखिरहेको छु महिनाको एक दिन कम्ती देशको लागि भन्छ, यो पनि देशको लागि नै हो होइन। अब हाम्रो यो जरो किलो महाअभियानको एउटा मूल उद्देश्य चाहिँ के हो भने सहृदयता स्थापना गर्ने हो। तपाईँको जात जेसुकै होस्, सम्प्रदाय जेसुकै होस्, धर्म जेसुकै मान्नु होला, जुनसुकै कलरको अनुहारको हुनुहोला, त्यो मेरो सरकारको विषय होइन है। तपाईँको र मेरो मन मिल्न पर्यो भन्ने हाम्रो सरकारको विषय हो। मन मिल्न पर्यो, जात धर्म संस्कृतिले मतलब भएन भन्ने हाम्रो मुख्य एजेन्डा हो। तर यो एजेन्डालाई सिद्ध्याउनको लागि धेरै खालको प्रयासहरू देखियो। अघि मैले त्यहाँ प्रसङ्ग उल्लेख भएको छ, यसमा रुवान्डाको कुरा छ। त्यो RTLM भन्ने एउटा रेडियो हुन्थ्यो पहिला, त्यो बेला त फेसबुक ट्विटर थिएन। यो 1989 ताका हुतु र तुत्सी नाम गरेको जातिहरू थिए रुवान्डामा। हुतुहरू मेजोरिटी थिए, तुत्सीहरू माइनोरिटी थिए। तर समय समयमा के भयो भने बेल्जियन र फ्रेन्चहरूले चाहिँ कहिले हुतुलाई उचाल्ने कहिले तुत्सीलाई उचाल्ने गरेर आफ्नो नजिक बन्ने प्रयास गरे। अनि पछि के हुँदै गयो भने जब स्वतन्त्र भयो त्यसपछि त हुतुहरूले तुत्सीलाई यिनीहरू साङ्ला हुन्, कक्रोच के, यिनीहरू कक्रोच हुन्, रुवान्डाबाट यिनीहरूलाई हटाउनुपर्छ, हामी मेजोरिटीमा छौँ भनेर एउटा सानो घटना हुने बित्तिकै तुत्सी पर्यो भनेदेखि त्यसलाई अर्कै रूपमा लिने, अपराधीको रूपमा नलिने, तुत्सी पर्यो भने अर्कै रूपमा लिने, हुतु पर्यो भने अर्को रूपमा लिने र त्यो RTLM रेडियोबाट तथा नाम भन्ने एकअर्काको बारेमा है, त्यो अर्को जातको बारेमा यस्तो हुँदै गयो हुँदै गयो। अनि त्यो जुबेल हबियारिमान भन्ने राष्ट्रपति थियो त्यो बेलामा, अहिलेसम्म थाहा छैन कसले मारिदियो भनेर, प्लेन टेक अफ मात्रै गरेको थियो, मिसाइल हानेर झारेर मारिदियो। मारेपछि त्यो अहिलेसम्म पनि थाहा छैन कसले मारेको, हुतुले मारेको कि तुत्सीले मारेको कि तोले मारेको थाहा छैन। तर त्यो मारेको जब सूचना फैल्यो नि, हुतुले के भनेर फैलायो भने तुत्सीले मारेको हो भनेर फैलाइदियो है। राष्ट्रपति हुतु थियो, हाम्रो हुतु राष्ट्रपतिलाई तुत्सी जातिले मारेको हो, अब यिनीहरूसँग बदला लिनुपर्छ भनेर। त्यसपछि त्यहाँ 100 दिनको कत्लेआम सुरु भयो है। 100 दिनमा करिब 9 लाख, अब त्यो फरक फरक तथ्याङ्क छ, 10 लाख भन्छ कोही, कोही 8 लाख भन्छ होइन, हामी 9 लाखमा जाउँ। 9 लाखको हाराहारीमा मान्छे मारियो, कोहीलाई मारियो काटियो होइन, अधिकांश चाहिँ केटीहरूलाई बलात्कार गर्ने मारियो, अनि बच्चा बुढा जोसुकै होस् टुक्रा टुक्रा पारेर काटेर मारियो। त्यो अवस्था आउनुभन्दा अगाडि चाहिँ त्यहाँ RTLM रेडियोले ठुलो भूमिका खेलेको थियो क्या। त्यो रेडियोबाट दिन प्रतिदिन यस्तो सूचना गइरहेको थियो कि तुत्सी भनेको गए गुज्रेको जात हो, हामी मेजोरिटी छौँ, हामीले यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने त्यो जातीय हिंसाको सूचना गइरहेको थियो। त्यसपछि जाँदा जाँदा मान्छेहरू कस्तो भइरहेछ भने एकअर्कालाई हेर्ने तरिका फरक भइसकेको थियो। अब तपाईँले अहिले हेर्नुभयो भनेदेखि हाम्रो नेपालमा पनि त्यस्तै त्यस्तै अवस्था नआएको होला भन्न सकिने ठाउँ छैन। नाक थेप्चो छ कि चुचो छ भनेको आधारमा यो कस्तो होला भन्ने जज गर्ने दिन आइसकेको छ है। अब यो ट्रेन्ड बढ्दै गयो भने केही समय अगाडिसम्म हामीले एसए लेख्थ्यौँ स्कुलमा हुँदाखेरि नेपाल सबभन्दा शान्तिपूर्ण देश हो भनेर होइन। अब यो ट्रेन्ड बढ्दै जाने हो भने हेर्दै गर्नु धेरै समय लाग्दैन, जातीय द्वन्द्व मचिन जान्छ।
त्यही भएर यो समयमै हामीले कसरी रोक्न सक्छौँ भनेर अहिले नै हामी सामाजिक सञ्जाल चलाउने जो युवाहरू छौँ त्यसले अहिले नै हात नहाल्ने हो भनेदेखि पछि पस्ताउनु बाहेक अरू कुनै विकल्प रहँदैन। रुवान्डामा भएको त्यही हो, त्यहाँ पनि तुत्सीहरू थिए जसले चाहिँ होइन यो जातीय हिंसा, यो जातीय द्वन्द्वमा फस्नु हुँदैन भन्ने थिए, हुतु पनि थिए तुत्सी पनि थियो, तर तिनीहरूले समयमै एक्सन लिन सकेनन्। नसक्ने बित्तिकै के भयो, तपाईँ र म पो बलियो छौँ, तपाईँ र म लडौँला बचौँला, तर तपाईँको आफन्त दाजुभाइ दिदीबहिनी बच्चा कि त कमजोर हुन्छन्। जब साम्प्रदायिक दङ्गा हुन्छ नि त्यो बेलामा हेरिँदैन कि यसले मलाई हानेको म यसलाई मात्रै हान्छु भन्ने हेरिँदैन। आफ्नो जात आफ्नो सम्प्रदाय बाहेक अरू जोसँग द्वन्द्व छ त्यसको झोला पनि सिद्ध्याउनुतिर लागिन्छ। यो अवस्था नेपालमा पनि नआउला भन्न सकिँदैन। त्यही भएर हामी जरो किलो महाअभियान अन्तर्गतको जरो किलो नेपालमा भएको मौलिक रैथाने शक्तिले भन्ने गर्यो कि विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध। धर्म भनेको कुनै यो हिन्दू धर्म बौद्ध धर्म यसरी भन्नु खोजे होइन कि धर्म भन्ने हरेक चिजको आफ्नो धर्म हुन्छ। पानीको धर्म बग्नु, हावाको धर्म बहनु जस्तै एउटा धर्मको विवेक हुन्छ भने सहृदयताको सम्बन्ध स्थापित गरौँ। तपाईँको जात के हो मलाई मतलबको कुरो होइन, तपाईँको धार्मिक सम्प्रदाय के हो मेरो सम्बन्धको कुरो होइन, तपाईँको र मेरो मन मिले बस सक्यो कुरो हो। यो अवस्था ल्याउनको लागि हामी विभिन्न किसिमका काम पनि गरिरहेछौँ। यो जुन सहृदयता समाज नेपाल भन्ने देख्नु भएको छ तपाईँ, भक्तपुरमा छ। यसको काम चाहिँ केही समूह छन् यहाँ लागि परेका, जस्तै अघि मैले उदाहरण दिएँ नि, बाहुन चाहिँ सबभन्दा पवित्र जात हो भनेर लेखेर त्यो बुझ्न सकिँदैन र यो हिन्दी फिल्ममा रेगुलर प्रयोग भइरहेछ नि यस्तो फर्मुला त, त्यहाँ षड्यन्त्रै गर्न खोजियो भने त कसैले लेख्छ होला त सबै जात चाहिँ नराम्रो अनि बाहुन चाहिँ राम्रो हो भनेर लेख्छ होला त, त्यो प्रश्न देखिन्छ कि त्यो षड्यन्त्र। यस्ता यस्ता षड्यन्त्रलाई चिर्नको लागि, परास्त गर्नको लागि सहृदयता समाज नेपाल भन्ने छ। यसको काम चाहिँ समाजमा सहृदयता बनाउने भन्ने हो। अब यो कार्यक्रम गर्नुको उद्देश्य के थियो भन्दा तपाईँहरू जो सामाजिक सञ्जालमा सक्रिय रूपमा लाग्नुभएको छ, तपाईँहरूको सहकार्यमा तपाईँहरूसँग सल्लाह सुझाव प्रतिक्रिया लिएर एउटा छलफल कार्यक्रम आयोजना गरेर प्रहरीको तर्फबाट भनाइ के छ, उहाँहरूबाट के लागिरहेछ, यसलाई कसरी रोक्न सकिन्छ र हाम्रो तर्फबाट के गर्न सकिन्छ यस्तो किसिमलाई रोक्नको लागि, यसैका लागि आजको कार्यक्रम आयोजना गरिएको हो। आशा छ तपाईँहरूले सक्रिय आजको यो जुन कार्यक्रम पछि पनि आफ्नो सक्रिय भूमिका निर्वाह चाहिँ के का लागि गर्नुहुन्छ भने यो खालको घृणावादी पोस्टहरू, एउटा जातलाई गाली गर्ने, सम्प्रदायलाई गाली गर्ने। अब यहाँ त अहिले अवस्था के छ भने केही समय अगाडि पनि भएको थियो, प्रहरीले इन्काउन्टर गरेको व्यक्तिको जात चाहिँ त्यहाँ पोस्ट आइसकेको थियो कि यो प्रहरीले गर्नुको कारण चाहिँ हाम्रो जातलाई सिद्ध्याउनुको लागि हो भन्ने पोस्ट आइसकेको थियो कि, भने प्रहरीले आफ्नो कारवाही पनि गर्न पाउँदैन। अब केही समयपछि प्रहरीले समातेर लिएर गयो, उसको त्यो फोटो खिच्दाखेरि एकदम दर्दनाक फोटो, समात्ने क्रममा जे पनि हुनसक्छ, दर्दनाक फोटो देखिएको छ भनेदेखि उसको त्यो जुन जात हो नि त्यो जात चाहिँ चिच्याउन थालिसकेको हुन्छ कि प्रहरीले यो हाम्रो जात भएको कारणले गर्दा यसो गरेको हो भन्नेतिर आइसकेको छ। भनेपछि राज्यका सबै संयन्त्रहरू फेल गराउने अवस्था आइसक्यो यो साम्प्रदायिक, यो जातीयता र घृणावादी पोस्टहरूको कारणले गर्दा। त्यही भएर अब तपाईँ हाम्रो कर्तव्य हो कि यस्ता पोस्टहरूलाई सामाजिक सञ्जालबाट हटाइदिने, ग्रुपहरूबाट एडमिनहरूले के सोच्नु पर्यो भने त्यस्ता पोस्टहरूलाई चाहिँ एक्सेप्ट नगर्ने, यो एउटा सोच दिएर एक्सन लिनुभयो भनेदेखि मलाई लाग्छ हामीले कम्तीमा पनि कुनै नराम्रो घटना घट्नुभन्दा अगाडि नै हामीले prevention is better than cure भन्छ नि, हो त्यो हामीले गरेको अर्थ लाग्नेछ। होइन भने पछि प्रतिक्रिया दिएर यो जातले ऊ जातले यसले उसले भनेर बस्नु बाहेक हामीसँग उपाय हुँदैन। त्यही भएर आशा गर्छु तपाईँ हामी सबैजना मिलेर सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, युट्युब जहाँ जहाँ जे जे छ त्यसलाई चाहिँ कम्तीमा पनि सहृदयता स्थापित गर्नको लागि हाँसौँ, खेलौँ, रमाइलो गरौँ, मनोरञ्जन गरौँ र सहृदयताको स्थापना गरौँ, त्यसैको लागि प्रयोग हुनेछ र तपाईँहरूको सक्रिय भूमिका रहनेछ भन्ने आशा गर्दै मेरो केही भनाइ यति नै जान्छु। धन्यवाद।